केपी शर्मा ओलीले भन्नुभएको छ, म फेसबुकबाट कसैले भन्दैमा नेतृत्व छोड्दिन, तर यो कमिटीले मलाई अब तपाईको काम सकियो, हामी नेतृत्व गर्छौं भन्ने ढङ्गले निर्वाचनका माध्यमबाट लोकतान्त्रिक प्रक्रिया र पद्धतिबाट चाहिँ म छोड्छु भन्ने खालको उहाँले आफ्नो अडान लिनुभएको छ। सम्भवतः नेतृत्वप्रतिको बहुमत सँगसँगै केन्द्रीय कमिटी बैठक पनि सम्पन्न भएको छ। यस सम्बन्धमा थप जानकारी दिनका लागि नेकपा एमालेका प्रभावशाली नेता, प्रचार विभाग प्रमुख, स्थायी कमिटी सदस्य राजेन्द्र गौतम हामीसँग जोडिनु भएको छ। राजेन्द्र सर नमस्कार, स्वागत छ।
धन्यवाद, धन्यवाद।
अब नेकपा एमालेको केन्द्रीय कमिटी बैठक सम्पन्न भयो, दुई दिनसम्म रस्साकसी सहित बैठक सम्पन्न भएको छ। यसको खास निचोड, यो बैठकले नेकपा एमालेको आगामी कार्यदिशालाई एक सूत्रमा बाँध्नका निम्ति खास के के उपलब्धि हासिल गर्यो? सुरुमा
अब तपाईले भने जस्तो यो बैठक अत्यन्त सौहार्दपूर्ण ढंगले केन्द्रीय कमिटीका उपस्थित सम्पूर्ण सदस्यहरू, पोलिट ब्युरो, स्थायी समिति पदाधिकारीहरूले अभिमत जारी गरेको बैठक हो यो। यहाँ बैठकमा अभिमत जारी नगर्ने कुनै व्यक्ति भएन। त्यस हिसाबले यो बैठक अत्यन्त छलफलमुखी, अन्तर्क्रियामुखी बैठक भएको छ र बैठकले मूलत तीनटा महत्त्वपूर्ण निर्णयहरू गरेका छ। एउटा निर्णय चाहिँ अपहरित भएको लोकतन्त्र, संविधान र लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति सबभन्दा सरल, सहज र जेनजीहरूले उठाएका मुद्दाहरूलाई पनि सम्बोधन गर्नका निम्ति उपयुक्त बाटो भनेको चाहिँ तपाईँको संसद पुनर्स्थापनाको बाटो हो, जो चाहिँ सम्मानित सर्वोच्च अदालतमा संवैधानिक पुनरावलोकनका निम्ति त्यो अगाडि बढिसकेको छ।
आइरहेछ यहाँ।
त्यसलाई चाहिँ हामीले समर्थन गर्दै पार्टीले स्पष्ट ढङ्गले संसद पुनर्स्थापनाको विषयलाई अगाडि बढाउने र जनपरिचालन मार्फत त्यसलाई सहयोग पुर्याउने र संविधान र लोकतन्त्र गणतन्त्र पक्षधर शक्तिहरूलाई एक साथमा लिएर अगाडि बढ्ने भन्ने एउटा हाम्रो बाटो तयार गरेछ, नम्बर 1। नम्बर 2 बाटो चाहिँ सरकारले निर्वाचन घोषणा गरिसकेको वर्तमान सन्दर्भमा सरकारले निर्वाचनको निम्ति आधारभूत काम सम्पन्न गरेर निर्वाचनको वातावरण तयार गर्नुपर्ने हो। तर सरकार निर्वाचनको आधारभूत काम गरेर निर्वाचनको वातावरण बनाउन सरकार लागेन। लागेन भन्ने एउटा सबुत प्रमाण के हो भने अन्तरिम सरकारको प्रधानमन्त्री आजसम्म राजनीतिक दलहरूसँग वार्ता गर्न, त्यसको नेतृत्वसँग वार्ता गर्न, टेलिफोन गर्न तयार छैन। यसको अर्थ के हो भने दलहरूलाई निषेध
तर सरकारले त भन्दैछ फागुन 21 गते निर्वाचन गर्ने मुख्य एजेन्डा र म्यान्डेट हामीसँग छ।
होइन त घोषणा गरो भनिसकेन मैले, घोषणा गरो, त्यसलाई स्वीकार गरियो, हामीले निर्वाचन घोषणा भएको छ, त्यो कुरा हामीलाई जानकारी छ।
तर दलहरू पनि निर्वाचनमा जानका निम्ति अहिलेको परिस्थितिमा तयार छैनन् भन्ने आरोप छ सुशीला कार्कीको।
होइन, दलहरू तयार हुन्छन् तर निर्वाचनको वातावरण चाहिँ सरकारले तयार गर्नु पर्यो।
के वातावरण बिग्रियो? काका के के गर्नु पर्यो सरकारले?
होइन, वातावरण भनेको चाहिँ अब दलका नेताहरूलाई नै धम्क्याउँदै हिँड्ने, त्रासदीपूर्ण वातावरण, शान्ति सुरक्षाको कुनै ग्यारेन्टी नहुने, मतदाताको सुरक्षा नहुने, राजनीतिक दलका नेता कार्यकर्ताहरूको सुरक्षा नहुने र स्वयं गृह प्रशासन प्रधानमन्त्री राजनीतिक दललाई गाली गर्दै बोलिरहेको त मैले देख्नुहुन्न। यसले निर्वाचनको वातावरण होइन। यसले चाहिँ दलहरूलाई निषेध गरेर, राजनीतिक दलहरूलाई निषेध गरेर पूर्व ज्ञानेन्द्र राजाले गराएको निर्वाचन जस्तो निर्वाचन गरायो भने जो अभ्यास गरिरहेछ, यसले र लोकतन्त्रको, लोकतान्त्रिक गणतन्त्रको जो मर्म हो, भावना हो, स्पिरिट हो, त्यसमाथि चाहिँ यसले बल पुर्याइरहेको छैन, यसलाई सङ्कुचन गरिरहेछ। त्यसो हुनाले
सरकारले के नेकपा एमालेका नेताहरूलाई धम्क्यायो, थर्कायो, थ्रेट गर्यो, के गरिरहेको छ सरकारले आज?
होइन, तपाईँले के गरिरहेछ?
ठ्याक्कै भन्नुहोस्।
गृहमन्त्रीको आवाज सुन्नुहोस् न पटक पटक, के भन्दैछ गृहमन्त्री? गृहमन्त्री शान्ति सुरक्षामा ध्यान दिइरहेछ कि के काम गरिरहेछ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। यो त्यसकारण
गृहमन्त्री ओमप्रकाश अर्यालले पूर्वाग्रही ढङ्गले नेकपा एमालेका नेताहरूलाई तर्साउने काम गरिरहेको छ होइन?
पूर्वाग्रह ढङ्गले तपाईँले घटनाको स्पष्ट छानबिन गर्नका निम्ति बनाएको आयोगको अध्यक्ष नै आयोगको अध्यक्षको शपथ ग्रहण गरेको भोलिपल्टदेखि पूर्वाग्रह ढङ्गले फलानालाई थुन्नुहुन्छ र थुन्नु हुँदैन भनेर हिँडिरहेको छ। आयोगको काम भनेको तटस्थ र निष्पक्ष भएर छानबिन गर्ने होइन। यसको औचित्यमाथि नै हामीले प्रश्न उठायो हाम्रो सेन्ट्रल कमिटीले। यसले छानबिनै गर्न सक्दैन भनेपछि अधिकार सम्पन्न तपाईँले सर्वोच्च अदालतको पूर्व न्यायाधीशको नेतृत्वमा छानबिन समिति बनाउनु पर्यो। यो त विवादमा पर्यो, पूर्वाग्रहपूर्ण भयो, आग्रहपूर्ण ढङ्गले यो अगाडि बढ्यो भन्ने कुरामा हामीले आफ्नो ओपिनियन होइन, हामीले महत्त्वपूर्ण रिजोल्युसन नै पास गरिसकेको परिस्थिति, हाम्रो पोलिटिकल रिपोर्टले त्यो कुरा भनिसकेको छ। भनेपछि सरकारले निर्वाचनको वातावरण बनाएन भने हामीले सरकार
नेकपा एमाले चाहिँ किन चाहिँ यति डराइरहेको छ? किन नेकपा एमाले त्रासमा छ?
एमाले किन डराउने? एमाले डराएको होइन, एमाले कानुन सुन्नु नेकपा एमाले खुल्ला भनेको छ, प्रष्ट भनेको छ कि कानुनी राष्ट्रको अवधारणा अनुरूप छानबिन आयोगले दिएको प्रतिवेदनको आधारमा मान्छेमाथि कारवाही गर्नु पर्यो।
छानबिन गर, छानबिन गर, हामी खुल्ला छौँ भनेर भन्न सक्नु पर्यो नि नेकपा एमाले। तपाईहरुको आशंका भनेको चाहिँ तपाईको नेतृत्वमाथि अहिलेको सरकारले प्रतिशोध साध्न खोजिरहेको छ, हैन?
जथाभावी मन लाग्यो त्यो व्यवहार चाहिँ त्यस्तो देखिराखिएको छ।
तर आज सरकार भन्दैछ सबैमा निर्वाचन गर्नुपर्छ, भैरती वातावरणमा निर्वाचन हुनुपर्छ, दलहरूले चाहिँ अब आउनुपर्छ, वार्तामा आउनुपर्छ।
त्यो ओठे भक्तिले हुँदैन, उसको व्यवहारबाट प्रमाणित हुनु पर्यो। त्यो ओठे भक्ति हो। निर्वाचन निर्वाचन भन्ने ननिर्वाचन नगर्ने निर्वाचनको चाहिँ कुरा गरेर हिँडेर भएन। निर्वाचनको वातावरण बनाउन तपाईँले सोध्नुहोस् न निर्वाचनका एक्सपर्टहरूलाई, निर्वाचनको वातावरण के के गर्दा हुन्छ भन्ने कुरा उनीहरूलाई ल्याएर बहस गराउनुहोस् त। अहिलेको निर्वाचनको वातावरण छ, निर्वाचन विशेषज्ञहरूलाई ल्याएर तपाईँको टेलिभिजन मार्फत बहस गराउनुहोस् न, निर्वाचनको वातावरण हुनाले के के कुरा पर्छ। म त्यता धेरै जान चाहन्न।
भनेपछि यो सरकार निर्वाचनका लागि तयार छैन, निर्वाचनका लागि प्रारम्भिक कुराहरू चाहिँ अहिलेसम्म अगाडि बढेका छैन।
होइन, निर्वाचनको लागि सबै दलहरू तयार छन्, किनभने यिनीहरू नयाँ जनादेश लिने कुरामा, जनताको अभिमत बज्ने कुरामा, निर्वाचनलाई आन्दोलनको रूपमा अगाडि बढाउने कुरामा राजनीतिक दलहरू पर भाग्दै भाग्दैन नि। तर सरकारले निर्वाचनको वातावरण बनाउनु पर्यो, दलहरूलाई विश्वासमा लिनु पर्यो भने दलहरूलाई विश्वासमा लिनु पर्यो, दलहरूलाई निषेध गरेर बाइपास गरेर कसरी हुन्छ निर्वाचन?
तपाईहरु अनि संसद पुनर्स्थापना, संसद पुनर्स्थापना भन्दै हिँड्नु भएको छ, संसद पुनर्स्थापना। तपाईहरु संसद पुनर्स्थापना भन्दै हिँड्नु भएको छ, फेरि संसद पुनर्स्थापना भन्दै हिँड्नु भएको छ दलहरू आजको दिनमा।
टिकै लोक यो गणतन्त्र होइन भन्नु पर्यो। होइन, संसद पुनर्स्थापना भन्दै हिँड्ने भने सबभन्दा सहज चाहिँ सरल बाटो के हो भनेर भन्दाखेरि यो बाटो सरल हो भनेर हामीले देखाइदिएका हौँ।
कसरी सरल हुन्छ अब संसद पुनर्स्थापना गरेर?
हामी जाने त्यहाँ हो, हामी दुइटै कुरा सँगसँगै लिएर जान्छौँ। अब तपाईँले जे भन्नुहुन्छ त्यो त भएन नि त। हामी संसद पुनर्स्थापनाको वैधानिक लडाइँ जो हो, वैधानिक फोरमबाट गर्ने लडाइँ जो हो, त्यो सम्मानित सर्वोच्च अदालतमा संवैधानिक पुनरावलोकनका निम्ति मुद्दाहरू परिसकेका छन्। त्यसलाई हामीले सहज र स्वीकार गर्दै अहिलेको वर्तमान सन्दर्भमा यो सङ्कटको समाधानको सबभन्दा सजिलो संवैधानिक बाटो र जेनजीहरूले उठाएका मुद्दाहरूलाई पनि सम्बोधन गर्ने बाटो भनेको संसदको पुनर्स्थापना मार्फत राष्ट्रिय सरकारको गठन, राष्ट्रिय सरकारप्रति संविधानमा संशोधन, संविधानमा संशोधन गरेर जेनजीहरूका मुद्दालाई सम्बोधन, त्यसपछि चाहिँ त्यो सरकारले, राष्ट्रिय सरकारले संविधान त घोषणा गरेको निर्वाचन चाहिँ त्यो सबभन्दा सहज बाटो हो भनेर भने हो।
अब अहिलेको अवस्थामा संसद पुनर्स्थापना त्यो अदालतको पोल्टामा गएको छ, रिटहरू परेका छन्। त आजको दिनमा तपाईहरूले पनि प्रधानमन्त्री सुशीला कार्कीलाई मान्ने अनि संसद विघटनलाई नमान्ने भन्ने खालको पनि त प्रश्न छ नि, छैन?
होइन, संसद विघटन मान्ने भनेर कुन संविधानमा लेखेको छ?
सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने भनेर पनि कुन संविधानमा लेखेको छ?
होइन, कुन संविधानमा लेखेको छ? हामीले सरकार बनेको, प्रधानमन्त्री बनेको प्रक्रियासँगै हामी असहमति छौँ भन्ने कुरो बुझ्नुभयो नि तपाईँले।
यो सरकार पनि संविधान उन्मुख त होइन, यो आन्दोलनको बलबाट बनेको हो।
अन्तरिम सरकारको प्रधानमन्त्री बनेको प्रक्रियासँग हामी असहमति छौँ, संवैधानिक छैन भनेका छौँ, असंवैधानिक भनेका छौँ, अलोकतान्त्रिक भनेका छौँ। त्यसपछि प्रतिनिधि सभाको पुनर्गठनको सार्वभौम पिपुलबाट छानिएका प्रतिनिधिहरू जहाँबाट जनताका समस्याहरूको मुखरित गर्ने विकल्प खोज्दा त तपाईँले के यो सरकार, केपी ओलीको सरकार हटाउनका निम्ति मात्रै नयाँ सरकार बनेको देखियो त। जेनजीहरूको मुद्दा आज कहाँ छन्? जेनजीहरूले उठाएका मुद्दाहरू कहाँ छन्? जेनजीहरू सडकमा कहाँ छन्? जेनजीहरूको सरकारमा कहाँ छ प्रतिनिधित्व जेनजीहरूको? यहाँ जेनजीको नाउँमा जेनजीलाई नै बदनाम गरेर सरकारमा बसिरहेको देख्छौँ त हामीले त।
अब नेकपा एमाले यो देशको दोस्रो ठुलो दल हो। आज नेकपा एमाले 2 दिनसम्म लगाएर केन्द्रीय कमिटिको बैठक चाहिँ सम्पन्न गरेको छ र आगामी नेतृत्व 3 दिन लगाएर आजको दिनमा नेकपा एमाले चाहिँ कुन कुन कसरी कुन दिशाबाट अगाडि बढ्छ र अहिलेका यी सबै मागहरूलाई चाहिँ पुरा गर्नका निम्ति, सम्बोधन गर्नका निम्ति नेकपा एमाले सफल हुन्छ त?
एक दिन नघटाउनुहोस्, 3 दिन लगाएर छलफल गरे हो।
फेरि त्यही नेतृत्वलाई लिएर निर्वाचनमा जाँदाखेरि नेकपा एमालेको परिणति के हुन्छ?
होइन, तपाईँले होइन, जम्मा तिनवटा बाटो भने त मैले, एउटा संवैधानिक पुनरावलोकनको माध्यमबाट हामी चाहिँ संसद पुनर्स्थापनाको बाटोमा जान्छौँ र संसद पुनर्स्थापनाको बाटोमा जाँदा यो संविधानका उपलब्धिहरूका पक्षधरहरू, लोकतान्त्रिक गणतन्त्रका पक्षधर शक्तिहरूको समेत साथमा लिएर जान्छौँ, जो चाहिँ अदालती प्रोसेसमा संवैधानिक पुनरावलोकनको प्रक्रिया अगाडि बढिरहेको छ। नम्बर 1। नम्बर 2, संसद पुनर्स्थापना भएपछि संसदबाट राष्ट्रिय सरकारको गठन गर्ने, राष्ट्रिय सरकारले संविधान संशोधन गर्ने, संविधान संशोधनबाट जेनजीहरूका मुद्दाहरूलाई सम्बोधन गर्ने, त्यसपछि त्यो राष्ट्रिय सरकारले गरेको निर्वाचनको घोषणाको प्रक्रियाबाट हामी अगाडि जान्छौँ। नम्बर 2। नम्बर 3, अर्कोतिर चाहिँ सरकारले निर्वाचनको वातावरण नबनाएसम्म सरकारलाई निर्वाचनको वातावरण बनाउन भनेर भनेका छौँ। कथम कदाचित संवैधानिक पुनरावलोकन भएन भने निर्वाचनलाई हामीले आन्दोलनका रूपमा, जनताको अधिकार प्राप्तिको आन्दोलनको रूपमा, राष्ट्रिय एकता प्राप्तिको आन्दोलनको रूपमा, राष्ट्रियताको रक्षाको आन्दोलनको रूपमा हामीले निर्वाचनलाई चाहिँ अगाडि बढाउँछौँ। त्यसैले सरकारलाई हामीले बारम्बार भनेको छौँ, सरकार तिमी निर्वाचनको वातावरण बनाऊ। निर्वाचनको वातावरण बनाएको छैन। मान्छेहरूलाई धम्की दिएर, जालसाजी गरेर, अनाधिकृत ढङ्गले राज्य सञ्चालन गरेर निर्वाचनको वातावरण बन्दैन। निर्वाचनको वातावरण बनाऊ, निर्वाचनको लागि वातावरण बनाउँदा दलहरू तयार छन् भनेर हामीले भनेका छौँ।
अब अहिलेको अवस्थामा चाहिँ जस्तो नेकपा एमाले भित्र पनि सबैका मनहरू मिलेर एकताबद्ध ढङ्गले चाहिँ सम्पन्न भयो त बैठक?
पार्टी हुन्, पार्टीमा मतमतान्तर हुन्छ, मान्छेले आफ्ना विचारहरू राख्छन्, आफ्ना ओपिनियनहरू राख्छन्। तपाईँले देख्नु भएन पार्टीले के निर्णय गरेर फैसला गर्यो? जम्मा दुईजना साथीहरूले निर्वाचनलाई प्रचारात्मक, संसद पुनर्स्थापनालाई प्रचारात्मक आन्दोलनको विषय मात्रै बनाऊ र निर्वाचनमा जाउँ भन्नुभयो जम्मा दुईजनाले। त्यत्रो केन्द्रीय कमिटीमा जम्मा दुईजनाले भन्नुभयो भने समग्र केन्द्रीय कमिटीको ओभर मेजोरिटी हो भन्दा पनि माथि केही हुन्छ। त्यसले संसद पुनर्स्थापना नै सबभन्दा सजिलो हो। त्यो संवैधानिक पुनरावलोकनको निम्ति त्यसलाई समर्थन गर्ने, त्यसलाई मुख्य मुद्दा बनाउने र निर्वाचनको तयारीका निम्ति व्यापक जनपरिचालनबाट अगाडि बढ्ने र सरकारलाई निर्वाचनको वातावरण बनाउनका लागि सडकबाट हामीले जनपरिचालन गरेर त्यसलाई तयार गर्ने भनेर भनिसकेपछि दोस्रो कुरा यो भयो, पार्टीको आन्तरिक कामको व्यवस्थापन, नेतृत्व व्यवस्थापन, पुनर्गठनको व्यवस्थापनको सन्दर्भमा पार्टीको 11औं महाधिवेशन हामीले घोषणा गरिसकेका छौँ। 11औं महाधिवेशनमा नै पार्टीको पुनर्गठन, नेतृत्व व्यवस्थापन भन्ने विषय चाहिँ सबै विषय महाधिवेशनमा लगेर छिनोफानो गर्ने भनेपछि त एमाले योभन्दा पारदर्शी निर्णय के गर्नुपर्छ अरू?
तर अब देशका दलहरू अलिकति रिफर्म हुनुपर्छ, नेतृत्वमा चाहिँ नयाँ पुस्ता पनि आउनुपर्छ, सेकेन्ड लेयरहरू पनि अब नेतृत्वमा आउनुपर्छ भनेर जसरी ठुलो दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कार्यकारीको भूमिकामा उपसभापति पूर्णबहादुर खड्कालाई हस्तान्तरण गरे जस्तो केपी शर्मा ओलीज्यू तपाईँका पार्टी अध्यक्षले त हस्तान्तरणै गर्नु भएन।
होइन, सडक होइन, महाधिवेशनमा सुन्नु तपाईँलाई, महाधिवेशनमा निर्वाचित भएको नेतृत्व सडकबाट भाग्दैन, महाधिवेशनमै फेस गरेर महाधिवेशनबाट चाहिँ नयाँ व्यवस्थापन हुन्छ है त। ल, धन्यवाद। ल।
अन्तमा राजेन्द्र गौतमजी, अन्तमा एउटा कुरा, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतम र पछिल्लो समयको नेकपा एमालेको राजनैतिक अवस्था र नेकपा एमालेको बैठकमा आएका एजेन्डाहरू र यो बैठकले के के कुरामा छलफल गर्यो, सहमति गर्यो भन्ने विषयमा चाहिँ हामी जानकारी तपाईहरुलाई दिइरहेका थियौँ।